फुटबल इतिहासको कुरा गर्ने हो भने यो फुटबलको जगतको समयमा यस्तो दामी दामी टिमहरू आए, दामी दामी टिम, जुन टिमहरूले चाहिँ फुटबललाई रुल गरे, आफ्नो दबदबा बनाइराखे, आफूले गर्न सक्नुपर्ने सबै टाइटलहरू जिते, कसरी चाहिँ अपोनेन्ट टिमलाई दुःख दिने त्यो सब काम गरे, सब गरे आफ्नो टाइममा। र त्यसपछि उनीहरू यस्तोसँग हराए कि, यस्तोसँग हराए कि लगभग अहिले मान्छेहरूले बिर्सिँदै गइरहेको छन् त्यस्तो क्लबहरू। त्यस्तो पाँचवटा क्लबको विषयमा म आज कुरा गर्न जाँदैछु होइन, ध्यान दिएर सुन्नु होला र तपाईँहरूको फेभरेट क्लब पनि हुनसक्छ त्यसमा, don't mind है। र अब त्यो विषयमा कुरा गर्दै जाने हो भने चाहिँ म सुरुमा कुरा गर्न चाहन्छु म्यान्चेस्टर युनाइटेड। म्यान्चेस्टर युनाइटेड यस्तो क्लब हो नि, इङ्ग्लिस प्रिमियर लिगको एउटा यस्तो बाघ क्लब हो जुन क्लबले चाहिँ आछु आछु बनाएर चाहिँ अरू टिमहरूलाई राखेको थियो, त्यही पनि प्रिमियर लिगमा, वर्ल्डको टप लिगमा। म्यान्चेस्टर युनाइटेडको दबदबा यस्तो थियो कि युनाइटेड भनिसकेपछि फ्यानहरू पुरै युनाइटेडको झन्डा बोकेर जर्सी लगाएर सपोर्ट गर्नको लागि मरिहत्ते गर्थे र अपोनेन्ट टिम चाहिँ युनाइटेडसँग छ है गेम भनिसकेपछि लगभग अलिअलि काम्थे पनि होला। त्यस्तो टिम थियो कुनै जमानामा म्यान्चेस्टर युनाइटेड। अहिले चाहिँ ऊ हराउँदै गएको छ, हराउँदै गएको छ। किन हराउँदै गएको छ यो विषयमा पनि हामी हराउँदै गएको छ यो विषयमा पनि कुरा गर्छौँ होइन। अनि यो हराउनुको कारण के हो त्यो पनि कुरा गर्छौँ। म्यान्चेस्टर युनाइटेड बाघ थियो जब त्यो क्लबलाई एकजना मान्छेले रुल गर्थे, सर एलेक्स फर्गसन। सर एलेक्स फर्गसनको पालामा म्यान्चेस्टर युनाइटेड यति खतरा थियो जुन चाहिँ त्यो यङ रोनाल्डोले खेल्थ्यो त्यो समयमा, त्यही बेला युनाइटेडको बयान गरेर साध्य छैन। र युनाइटेडलाई हामी किन सपोर्ट गर्छौँ? त्यही बेलाको युनाइटेडलाई सपोर्ट गर्छौँ नि। अहिलेको युनाइटेड त कता गायब भयो भयो। सर एलेक्स फर्गसन हुँदाखेरि 13वटा प्रिमियर लिग जितेको थियो युनाइटेडले, प्रिमियर लिग टाइटल 13वटा, 3टा युसिएल जितेको थियो। र त्यही भएर हामीले युनाइटेडलाई मन पराउँथ्यौँ क्या त्यतिखेर। अहिले युनाइटेड कहाँ गयो, कता गयो, कति कोचहरू फेरिए, म्यानेजमेन्ट राम्रो भएन, यो विषयमा रोनाल्डोले पनि बोलेका छन् होइन। म्यानेजमेन्ट सिस्टम त्यस्तै खतम, कोचले खेलाउने तरिका त्यस्तै खतम, प्लेयरहरू अनडिसिप्लिन त्यस्तै खतम, त्यस पछाडि इन्फ्रास्ट्रक्चरहरू 0% अपग्रेड त्यस्तै खतम। त्यही भएर म्यान्चेस्टर युनाइटेड खतम नै भयो। र अहिले रुबेन एमोरिम छन् कोच, उनले केही नयाँ गर्न खोजेका छन्, काम नलाग्ने खेलाडीहरूलाई लात हानेर निकाल्दैछन् होइन। त्यही लात हानेको प्लेयर रासफोर्ड उता बार्सिलोना जाँदैछ। र अब हेरौँ युनाइटेडको पनि राम्रो दिन चाहिँ आओस् भन्न चाहन्छु। र अर्को क्लबको कुरा गर्ने हो भने सिरिएको एसी मिलान। एसी मिलान कुनै समयमा यति दामी क्लब हो नि, कुरा गरेर त्यो कुराको साध्य छैन भनौँ न, त्यस्तो राम्रो चाहिँ क्लब हो एसी मिलान। एक जमानामा एसी मिलानको दबदबा त्यस्तै थियो जस्तो म्यान्चेस्टर युनाइटेडको थियो। एसी मिलानले 7वटा युसिएल जितेको छ। एसी मिलानको हिस्ट्रीमा 7वटा युसिएल एसी मिलानको नाममा छ। 2011मा सिरिए जितेको थियो, 2022मा सिरिए जितेको थियो। अनि त्यसपछि जब 2011मा सिरिए जित्यो नि, त्यसपछि डाउनफल सुरु भएको एसी मिलानको। त्यो डाउनफलले कहिले पनि छोडेको छैन। कोच फेर्रे, प्लेयर फेर्रे, तर पनि अहिलेसम्म केही हुन पाएन मोबाइलहरूले। यो चाहिँ अलिकति भित्रबाट चाहिँ कुरा गर्दाखेरि यस्तो हुन्छ कि कहिलेकाहीँ भित्रबाट दुःख लाग्छ नि त, त्यस्तो त्यस्तो क्लब चाहिँ हराउँदै गयो भने चाहिँ don't mind है त। एसी मिलानको त्यस्तो क्या, 2022मा एउटा सिरिए जित्यो, त्यसपछि त यो बाहेकहरू केही छैन, के कुरा गर्ने होइन त। अनि अब छिटोभन्दा छिटो त्यो होस् के, एसी मिलानमा पनि राम्रो कोच गर्ने खाले कोच होस् होइन, राम्रा खेलाडी हुन् जुन सिरियस भएर खेलुन्, जुन रोनाल्डो मेसीको टाइमका खेलाडीहरू हुन्थे नि, उनीहरूलाई पार्टी सार्टी त्यस्तो मतलब हुँदैन थियो, खेल इम्पोर्टेन्ट हुन्थ्यो। अहिलेका खेलाडीहरू चाहिँ खेल्न पाओस् नपाओस् मतलब भएन, उनीहरूलाई पार्टी गर्न रक्सी खान चाहिँ हुनु पर्यो अरे। र एसी मिलानको हालत त्यही छ।
एसी मिलानको छिमेकी दुश्मन इन्टर मिलान। इन्टर मिलानको पनि कुराहरू। इन्टर मिलान यस्तो अभागी भन्ने कि भाग्यले साथ नदिएको भन्ने कि के भन्ने, इन्टर मिलानको के कुरा गर्ने क्या इन्टरको। इन्टर दुईचोटि युसिएल फाइनलमा गयो, त्यो राम्रो कुरा हो, तर दुवैचोटि हार्यो। एकचोटि सिटीले पेल्यो, अर्कोचोटि अस्ति भर्खर पिएसजीले 5-0 हानेर पेलिदियो, पुरै पारिदियो। मार्टिनेस थियो, मार्टिनेस राम्रो खेलेको थियो, तर अब के भन्ने के, यहाँ जब लेखा हुँदैन नि त्यसपछि खेल सकिन्छ क्या। इन्टर मिलानको त्यस्तो एन्जागी जस्तो राम्रो कोच, एन्जागीले पनि नसकेर अहिले पादेर ऊ चाहिँ साउदीको अल हिलाललाई कोच गर्न गएको छ होइन। त्यही पनि इन्टरको पनि त्यस्तै हालत, पुरै हालतै पातलो चाहिँ पातलो भएको छ। 2010सम्म इन्टर मिलान पनि बबाल हो, मान्नुपर्छ, खतरा हो, तर त्यसपछि त यस्तो 2021मा एउटा सिरिया जित्यो, त्यसपछि राम्रै खेल्छ तर फाइनल चाहिँ हार्छ, हालत त्यस्तो छ। अब त्यस्तो भइसकेपछि त्यो क्लबलाई चाहिँ हामी सबैले नमस्ते भन्न बाहेक अरू केही छ जस्तो लाग्दैन मलाई। इन्टरमा पनि धेरै कुराहरू हुनुपर्ने छ अझै। इन्टरले अस्ति जस युसिएलमा चाहिँ बार्सिलोनालाई हरायो, त्यो चाहिँ खुसीको कुरा हो इन्टरको लागि है। फेरि म न्युट्रल फ्यानलाई त के खुसी होइन, इन्टरको लागि चाहिँ बार्सालाई धुलायो नि त, धेरै चुरीफुरी आकाशमा उड्न खोजेको थिएँ, त्यही बेला पखेटा काटिदियो इन्टरले, ल त्यस्तो भयो। अब हामी अर्को कुरा गरौँ आर्सनलको। आर्सनलमा पनि खेलाडीहरू त्यस्तै राम्रा छन्, आर्सनलले खेल पनि त्यत्तिकै राम्रो खेल्छ, तर पनि आर्सनललाई चाहिँ कसले सराप्या छ त्यो थाहा छैन। ओनर राम्रै छ, कोचलाई राम्रै भन्छन्, तर मेरो नजरमा चाहिँ राम्रो होइन। कोच पनि राम्रै छ, अनि त्यही पनि उठाउन सक्दैन। यो किन यस्तो भइरहेछ, किन चाहिँ यसरी चाहिँ यस्तो भए? मेसुत ओजिल जस्तो राम्रो खेलाडीले खेलेको। अब टाइटलहरू हेर्ने हो भने पनि पहिला जितेको, अहिले त होइन, त्यत्तिकै राम्रो छ। टाइटलहरू त्यत्तिकै प्रिमियर लिगहरू उठाएको छ, उठाउनु पर्ने लगभग हरेक टाइटलहरू उठाएको छ। तर अहिले त साका पनि छ, साका राम्रो खेलाडी। अस्ति डेक्लेन राइसले फ्री किक त्यस्तो राम्रो हानेको थियो, रियल मड्रिडलाई चाहिँ आउट बनाए, त्यसपछि फेरि कता पसे पसे। ओहो हो, योपालि आर्सनल खतरा छ भनेर भनेको, फेरि यता चाहिँ आर्सनलको क्लबलाई नै पुरै टेप लगाइसक्यो मुखमा, अब केही छँदै छैन, त्यस्तो छ। आर्सनलको पनि हालत चाहिँ पातलै छ। र अन्तिममा कुरा गर्न जान्छौँ हामी the one and only Barcelona. Barcelona जस्तो क्लबले त डाउनफल चाहिँ त्यो गर्नु पर्यो, के गर्नु पर्यो भन्दाखेरि फेस गर्नु पर्यो। अनि अब अरूको त कुरै छोडिदिउँ न, बार्सिलोना भनेको एउटा युरोपको जाइन्ट क्लब, रियल मड्रिड भन्दा चाहिँ एक स्टेप तल, ल रियल मड्रिड भन्दा एक स्टेप तलै छ बार्सिलोना। अब कुरा गर्ने हो भने बार्सिलोना खतरा। बार्सिलोना कहिले खतरा थियो भन्दाखेरि जब मेस्सी, इनिएस्टा, सावी जस्तो खेलाडी, रोनाल्डिनो जस्ता खेलाडीहरू थिए नि, त्यतिखेर बार्सिलोनालाई बार्सिलोना भन्न सुहाउँथ्यो। तर तिनीहरू सबै हुँदाखेरि पनि जम्मा 5वटा मात्रै युसिएल छ, 5वटा है, त्योभन्दा बढी चाहिँ होइन। त्यस्तो अवस्था थियो। 2006 देखि 2015 सम्म लगभग बार्साको राज थियो, लालिगामा राज गर्थ्यो बार्साले, रियल मड्रिडलाई हम्मे हम्मे बनाउँथ्यो। तर हम्मे हम्मे केमा बनाउँथ्यो? अरू कुरामा है, युसिएलमा चाहिँ होइन। फेरि हम्मे हम्मे नै बनाउँथ्यो। तर कहाँबाट चाहिँ त्यो डाउनफल सुरु भयो भने नि, जब थोमस मुलारको बायर्न म्युनिकले बार्सालाई 8 हानिदियो नि, त्यसपछि त बार्सिलोना यसरी डुब्यो, यसरी डुब्यो कि त्यो कहिले चाहिँ नतैरिने गरी डुब्यो, त्यस्तो भयो। रोनाल्डिनो, मेस्सी, जाबी, इनिएस्टा हो, यिनीहरू चाहिँ लगभग बार्साका मेन खेलाडी थिए, बार्सालाई राम्रो बनाएका थिए। र पछि अब प्लेयरहरूले पनि छोड्दै जाने भयो, अनि यताबाट रियल मड्रिडले युसिएल उठाएको उठाइ थियो। जब त्यो पिर पर्यो बार्सिलोना, त्यसपछि सुतेको सुतै भयो। र यो अस्तिको सिजनमा चाहिँ बार्सिलोना अब चाहिँ आउँछ है, 17 वर्षको लमिन यामालले चाहिँ बार्सिलोनालाई यो लेभलबाट यो लेभलमा लान्छ भन्ने सबले सोचेका थिए। तर युसिएलमा गएर लमिन यामालले पात दियो, सकेन। र त्यसपछि अहिले बार्सिलोना चुप छ। प्लेयरहरूमा इगो छ जस्तो लाग्छ मलाई, बढी बोल्ने अब खेल्न नसक्ने, कि त बोलेको अनुसारको खेलेर देखाउन सक्नु पर्यो होइन। बार्सिलोनाले त्यो देखाउन सकेको छैन। Let's hope कि एकदम खतरा गरोस्। र यही छ, भर्खर रासफोर्ड साइन गरेको छ। अनि त्यस पछाडि पुराना खेलाडीहरू सबै राम्रै छन्, किपर पनि राम्रै छ, रोनाल्डोसँग खेल्यो भने त पहिला राम्रो त हुनु परिहाल्यो नि। र let's hope कि बार्सिलोनाले राम्रो खेलोस्, तर रियल मड्रिडलाई चाहिँ सक्दैन है। फर्स्ट सुरु चाहिँ 11 वर्षदेखि युसिएल नजितेको स्ट्रिक तोडोस्, अनि बल्ल बार्सिलोनाको चाहिँ त्यो हुन्छ, राम्रो दिनहरू सुरु हुन्छ। ल, आजको भिडियोमा यति। मन परेमा चाहिँ लाइक होइन, मन नपरेमा कमेन्ट, अनि त्यसपछि मन पर्यो परेन भनेर दोधारमा हुनेहरूले सब्सक्राइब, अनि त्यसपछि म केही पनि गर्दिनँ भन्नेहरूले सेयर गरेर यो भिडियोमा चाहिँ अलिकति धेरै भ्युज आउने चाहिँ बनाउनु पर्यो है त। ल, यति नै। फुटबल प्रोजेक्टलाई यसो सपोर्ट हानौँ न।